राभा अञ्चल सोसाइटी, सिद्धिविनायक सङ्घ एवं मल्टी प्रोजेक्ट ह्युमन प्राइमेरी सोसाइटीको संयुक्त आयोजनामा पोख्रेबुङ ग्राम पञ्चायत 3 कार्यालयमा एक कार्यक्रमको आयोजना गरियो। कार्यक्रमको पहिलो चरणमा फेस अफ दार्जिलिङका विजेता ऐश्वर्य प्रधान अनि उपविजेता रागिनी प्रधानलाई सोसाइटीको तर्फबाट सम्मान जनाइयो। यस कार्यक्रममा डिडिएन दार्जिलिङ कालेबुङ प्रभारी दीपक पासवान, एग्रिकल्चर डिपार्टमेन्टबाट सामदेन भोटिया, पोख्रेबुङ ग्राम पञ्चायत 2 अनि 3 प्रधान अरविन्द पाखरिन, विकास शङ्कर पञ्चायत सचिव, स्वनिर्भर दलका सदस्य लगायत थाहा अञ्चल सोसाइटीका कार्यकारिणी सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको दोस्रो चरणमा दुवै स्वनिर्भर दलहरूलाई कफी आजका प्रमुख अतिथिको बाहुलीबाट प्रदान गरियो। कफीको बिरुवा बाँड्नुको मूल उद्देश्य दार्जिलिङ क्षेत्रमा चिया मात्र होइन, कफीले आफ्नो आम्दानी गर्न सकिने सोसाइटीका डाइरेक्टर पेम्बा तामाङले बताएका छन्।
त्यसले गर्दाखेरि यो एउटा अफिसियली फर्स्ट मिटिङ हो यो कि फार्मर्स अनि डिपार्टमेन्ट। अनि यो बिचमा चाहिँ मैले के जोडेँ भन्दा चाहिँ मेरो दुईजना नानीहरू, यो भ्यालीको राभा अञ्चल क्षेत्रको दुईजना नानीहरू, मेरो भान्जी अथवा हामी सबैको छोरी, हाम्रो सबैको नानी रागिनी प्रधान अनि मेरो छोरी।
सङ्गम बजार, मलट चियाबारी, पिता विक्रम प्रधान, माता सञ्जना राई, आमा रिता गुरुङ को सुपुत्री, फेस अफ दार्जिलिङकी विजेता ऐश्वर्य प्रधान सम्मान पत्र। फेस अफ दार्जिलिङमा उत्कृष्ट प्रदर्शन गर्दै विजेता बन्न सफल बन्नुभएको।
हाम्रो ब्रान्ड राभा अञ्चल। Thank you.
मेरो फोनमा सबै निस्किन्छ र, आइफोन छैन नि।
Project Women Private Cooperative Society.
Multi Project Women Private Cooperative Society.
अपने बच्चों की तरह ख्याल रखना।
कविता।
आज यस्तो सानो जग्गाबाट है, दार्जिलिङको एउटा जुन चाहिँ ब्युटी पेजेन्ट तपाईँहरूको कन्टेस्टमा पार्टिसिपेट गरेर तपाईँहरूले जित हासिल गर्नुभयो। यो चाहिँ एउटा इक्जाम्पल हुनु पर्यो।
कि अभी मैं नेपाली सीख रहा हूँ थोड़ा थोड़ा, अलिकति, एक साल हुआ है। समझ आता है, लगभग 70-80% समझ में आ जाता है, बोल नहीं पा रहा हूँ अभी थोड़ा बहुत, बस नाम फिर बता पाऊँगा। तो सबसे पहले तो आप दोनों को बहुत बहुत बधाइयाँ। और रिगार्डिङ ब्यूटी पेजेंट, मैं कहना चाहूँगा कि अगर आप पहाड़ की तरफ नज़र उठा के देखोगे तो यहाँ सुंदरता की कमी नहीं है, चाहे पुरुष हो या नारी।
कार्यक्रम त छँदैछ, तर त्योभन्दा पनि पहिला हामीले के फिल गरेको छौँ भने उहाँहरूले कसरी विजेता हुनुभयो, उहाँहरूले यो विजेता हुनुपर्दाखेरि कस्तो प्रब्लमहरू सल्भ गर्नु पर्यो, उहाँहरूले कतिवटा तयारी गर्नु पर्यो होला र यो सबै विषयमा उहाँहरूले आफ्नो परिचय अनि यो विषयमा उहाँहरूले बताउनु भइसकेपछि यो खदा र केक लगाइँदा अझ राम्रो हुन्छ होला भनेर हामीलाई त्यस्तो लाग्यो र नानीहरूबाट हामी त्यही आफ्नो आफ्नो विचारहरू सबैसँग सेयर गर्ने अनुरोध गर्छु।
नमस्ते सबैमा, सरहरू, हार्टली welcome तपाईँहरूलाई। आज हाम्रो यो सानो इभेन्टमा तपाईँहरू आफ्नो महत्त्वपूर्ण टाइम निकालेर आइदिनु भयो है। र म चाहिँ ऐश्वर्या प्रधान, विक्रम प्रधानको छोरी, मलट एभन ग्रुप टीईबाट र म फेस अफ दार्जिलिङ ब्युटी पेजेन्टमा फर्स्ट विनर बनेको छु र यो मेरो फर्स्ट टाइम, मैले फर्स्ट टाइम यो ट्राईमा चाहिँ विनर हुन सफल भएँ र म जस्तै सानो
पर्वमा हामीले यो सानो एउटा भेटघाट गर्ने कार्यक्रम पनि राखेका छौँ। र यहाँहरूलाई विदित भएकै कुरो हो कि हाम्रो यस क्षेत्रका दुईजना नानीहरूमा फर्स्ट सेकेन्ड, हामी यो क्षेत्रलाई नै गर्वित बनाएको छ र यो उहाँको प्रयास के गरेर हुन्छ, कसो गरेर हुन्छ, अझै अझै राम्रो गर्ने भरोसा।
एउटा तत्त्वावधानमा ग्राम पञ्चायत 3 अनि पोख्रेबुङ 2लाई लिएर जुन चाहिँ एउटा एग्रिकल्चर डिपार्टमेन्ट नाबार्डबाट अनि यसरी नै हाम्रो जुन चाहिँ फेस अफ दार्जिलिङ जो दुईजना हाम्रो एउटा होनहार नानीहरू थिए र उहाँहरूले जुन प्रकारले एउटा आजको दिनमा जुन प्रकारले एउटा नाम कमायो, जो हाम्रो एउटा भ्याली भनौँ भने एउटा दार्जिलिङ डिस्ट्रिक्टकै एउटा नाम हो यो भन्न म चाहन्छु है। र त्यसरी नै जति पनि आज उपस्थित हुनुहुन्थ्यो तपाईँहरू जो एनजिओबाट, सेल्फ हेल्प ग्रुपबाट तपाईँहरूले पनि जुन एउटा हामीलाई जो नाबार्ड र एग्रिकल्चर डिपार्टमेन्टका जो हाम्रो आदरणीय सरहरू जो हुनुहुन्छ उहाँले र विशेष राभा अञ्चलको पहलमा जुन एउटा आउने दिनहरूमा हामीले एग्रिकल्चरबाट के फेसिलिटिज लिन सक्छौँ र कस्तो कस्तो कुराहरू हामी अर्ग्यानिक कुराहरूलाई हामीले यहाँ उत्पादन गर्न सक्छौँ भन्ने कुरा जुन प्रकारले उहाँहरूले राख्नुभयो, यो कुरालाई एकदमै सराहनीय छ। र अब आजको दिनमा हामीले अर्ग्यानिक कुराहरूलाई धेरै ध्यान दिनुपर्ने कुराहरू छ। त्यसले गर्दा जुन प्रकारले एउटा कोअर्डिनेसन भएर काम भयो र यसमा हामी राभा अञ्चललाई पोख्रेबुङ ग्राम पञ्चायत 3को तर्फबाट नै, पोख्रेबुङ 2को तर्फबाट पनि आउने दिनहरूमा पनि जुन तपाईँहरूलाई एउटा सहयोग चाहिन्छ, हामी गर्न तत्पर तयार छौँ। अनि यति भन्दै specially I would like to say the special thank you for that NABARD sir and that agriculture को जो हाम्रो डाइरेक्टर सर आउनुभएको छ, त्यसले गर्दा तपाईँहरूले सिधै कोअपरेसन दिनुहोस्। हाम्रो एरियामा अझै धेरै धेरै यस्तो प्रोजेक्टहरू अगाडि बढेर जाओस् र सबैलाई शुभकामना अनि शुभेच्छा र ग्राम पञ्चायतलाई पनि तपाईँहरूको आवश्यकता पर्दा अभियसली हामी पनि भोलि तपाईँहरूलाई जोगाजोग गर्नेछौँ राभा अञ्चलकै तर्फबाट। र यति भन्दै आजको जुन सभा।